कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य मङ्गोल भक्त खबाङ्गेज्यू, ड्यासमा आसीन अतिथिगणहरू, विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुहुने जिल्ला अध्यक्षज्यू, नगरसभाबाट वडा सभाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारी साथीहरू र पत्रकार साथीहरू, सम्पूर्णमा काभ्रे जिल्ला सभाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मायाले भरिएको क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। साँच्चीकै आज विश्वभरि मूलवासी दिवस मनाइरहँदाखेरि यहाँका शासकवर्गहरूले हामीलाई र हाम्रा मान्छेहरूलाई आदिवासी र जनजाति बनाएर आदिवासी जनजाति दिवस मनाउन बाध्य पारिएको छ। जबकि हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले देखिएको सपना र उहाँले मार्गनिर्देशन गर्नुभएको मङ्गोलवाद दर्शनले गर्दा हामी आज आएर मूलवासी दिवस मनाउन पाइरहेको अवस्था छ। जबकि ग्वाटेमालाका रेगोबेर्टा मिन्चु सन् 1959मा जन्मिनु भएर उहाँले जुन किसिमका क्रान्तिहरू गर्नुभएको थिए, जब 1960देखि 1996सम्म 36 वर्षसम्म त्यहाँ गृहयुद्ध सुरु भएको थियो। त्यो गृहयुद्धमा रेगोबेर्टा मिन्चु ज्यास गाडीमा अल्झिएर उहाँले त्यो क्रान्तिलाई हेरिरहँदाखेरि उहाँको आफन्तहरू भ्याकुर मारे चाहिँ मरिरहेको अवस्था थिए। त्यस कारणले गर्दा उहाँले 21 वर्षको उमेरमा यानि कि सन् 1981मा उहाँले महिला नेतृत्व भएर र कृषि क्रान्ति भएर नेतृत्वको अगाडि सम्हालिरहँदाखेरि उहाँलाई ग्वाटेमालाबाट निर्वासित भएर मेक्सिकोमा आफ्नो जीवनयापन गर्न पुग्नुभएका थिए। त्यस कारणले गर्दाखेरि उहाँले एउटा किताब निकाल्नुभयो, I'm a रेगोबेर्टा मिन्चु भनेर। जुन किसिमका त्यो किताब निकाल्दाखेरि उहाँलाई त्यो किताबले गर्दा संसारभर चिन्ने मौका पाए र संयुक्त राष्ट्र अमेरिकाले उहाँको त्यो किताबको आधारमा उहाँले गर्नुभएको सङ्घर्षको कुराहरूलाई लिएर सन् 1994 अगस्त 9 तारिकका दिन नोबेल पुरस्कारबाट सम्मान गरिरहँदाखेरि त्यही दिनबाट चाहिँ विश्व मूलवासी दिवस भनेर मनाउन सफल भएको छ। आजकै दिन विश्वभरि मूलवासी दिवस मनाउँदै गर्दा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ नेपालमा आदिवासी जनजाति मुलुक मूलवासी आदिवासी जनजाति दिवस मनाइरहेको अवस्था छ। जुन चेतनाको अभावले गर्दा त्यो भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले राजनीतिक रूपमा चेतनशील भएन भने पशु सरह हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले politics power is the master key of all locks। राजनीतिक भनेको यस्तो चाबी हो कि बन्द ढोकाहरूलाई पनि खुल्न सक्ने मूल चाबी हो भनेर भनिराख्नु भएको छ। त्यस कारणले गर्दा हामी अधिकार भनेको मागेर पाइँदैन, यो त लडेर लिनुपर्छ भनेर हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ। त्यस कारणले गर्दा हामी 80% अहिन्दू मूलवासीहरू अधिकारलाई सुनिश्चित गर्नका लागि राजनीतिक चेतनशील हुनुपर्छ। त्यस कारणले मानसिक चेतनशील हुनु आवश्यक छ, मानसिक विकास हुनु आवश्यक छ। जब मानसिक विकास हुन्छ तब मात्रै एउटा मार्ग निर्देशन गर्छ, त्यसले भौतिक विकास गर्छ। जब भौतिक विकास गरिसकेपछि मात्र हामीले सही सत्य के हो भन्ने कुरा चिन्न र बुझ्न सकिन्छ। स्कुल कलेजमा गएर पिएचडी, डक्टरेट, इन्जिनियर भयो भन्दैमा मानसिक विकास भएको मानिँदैन। मानसिक विकास हुनको लागि सही सत्य के हो चिन्न सक्नुपर्छ। हो, त्यस्तै कुरा हाम्रा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले हामीलाई दिएर जानुभएको छ। त्यस कारण गर्दा आज हामी यसरी मूलवासी दिवस बनाएर मनाउन पाइरहेको अवस्था छ। नभए हामी पनि आदिवासी जनजाति दिवस भनेर चाहिँ त्यही काङ्ग्रेस एमाले माओवादीको पछि लाएर मण्डलामा गएर आदिवासी जनजाति दिवस भनेर चाहिँ नाचिरहेका हुन्थ्यो होला। आजकै दिनमा काङ्ग्रेस एमाले माओवादीमा रहेका हामी जस्तै मूलवासी अनुहार बोकेका मान्छेहरू आदिवासी जनजाति दिवस भनेर मनाइरहेको छ। त्यो चेतनाको अभावले गर्दा हो। जब चेतनाको वृद्धि भएको भए सायद मूलवासी भनेर उसले मनाइहिँड्थ्यो होला। हामी एउटा यो हालमा अहिले उपस्थित भएका मान्छेहरू चाहिँ मानसिक विकास भएको र हामीले सोच्न सक्ने क्षमता भएको र राजनीतिक स्थितिले पनि हामी अगाडि बढिसकेको अवस्था छ। त्यस कारणले गर्दा हामी चाहिँ उनीहरूभन्दा एक स्टेप भए पनि हामी चाहिँ चेतनशील भएको मानिन सकिन्छ भन्ने मेरो ठम्माइ हो। त्यस कारणले गर्दा बाहुन छेत्रीले गरिएको राजनीतिक भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको राजनीतिक आकाश र पतालको फरक छ। त्यस कारणले गर्दा हामी जुन किसिमका राजनीतिक आज लडिरहेका छौँ, यो राजनीतिक भनेको भोलि गएर हामीलाई हाम्रो लक्ष्यमा पुग्न सक्ने क्षमता बनाउने हाम्रा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको मङ्गोलवाद दर्शनबाट भएको म ठान्दछु। म धेरै त बोल्न चाहन्न। आज साह्रै गर्व लाग्ने कुरा चाहिँ आज मूलवासी दिवस मनाइरहेको अवस्था छ। त्यस कारणले आज म धेरैभन्दा धेरै नै म आफ्नो आमालाई सम्झिन्छु, किनकि आमा तपाईँ हामी सबैको छ। जब बुवा र आमा नभइदिएको भए यो संसारमा हामी जन्मिने नै थिएन। त्यस कारणले गर्दा आमा तपाईँ हाम्रो लागि भगवान् सरी हो। त्यस कारणले गर्दा आमाको शब्दलाई धेरैभन्दा धेरै वर्णन गर्न त म सक्दिनँ, त्यो क्षणसम्म सायद म पुगेको छैन होला। जुन किसिमका मेरो आमाले बच्चा हुँदाखेरि आफ्नो छोराछोरी भोक लाग्छ कि भनेर खेतालो गएको बेलामा पनि आफ्नो भाग छुट्याएर आफ्नो छोराछोरीलाई ल्याएर दिएको त्यो दिन सम्झन चाहन्छु। त्यस कारणले गर्दा म एउटै मात्र शब्द भन्न चाहन्छु कि आमा जस्तै प्यारो हुन्छ जन्मिएको देश, आमा जस्तै प्यारो हुन्छ जन्मिएको देश, मङ्गोल नेसनल अर्गनाइजेसनलाई घात गर्नुभन्दा मरिएकै बेस, मङ्गोल नेसनल अर्गनाइजेसनलाई घात गर्नुभन्दा मरिएकै बेस भन्दै यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।